सो स्क्रिनमा यो दुईटै भिडियो हेर्न सक्नुराख्नु भएको छ र एउटा भिडियो एडिट गरेको छ र एउटा भिडियो एडिट गरेको छैन। सो यस्तै तपाईँ पनि भिडियो एडिट गर्न चाहनुहुन्छ भने यस्तै क्यापकटको हेल्पले तपाईँ गर्न सक्नुहुनेछ, धेरै नै इजी छ। आजको भिडियोमा रहेर तपाईँलाई यही भिडियो कसरी एडिट गर्ने, यस्तो खाले कलर ग्रेडिङ सिकाउने छु। तपाईँ पनि गर्न चाहनुहुन्छ भने यो भिडियोलाई बिना स्किप गर्न अन्तसम्म हेर्नुहोला। मोबाइल स्क्रिनतर्फ र त्यहाँ तपाईँलाई स्टेप बाई स्टेप भन्नेछु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र बेल आइकन लगाउनु नबिर्सनु होला। लागौँ भिडियोतर्फ।
सो जुन भिडियो तपाईँले एडिट गर्नु छ यहाँ ओपन गरिहाल्नु होला। मैले यहाँ चाहिँ पहिले नै ल्याइसकेको छु यो भिडियोलाई। सो पहिला अलिकति यसको एउटा क्लिप काटिहाल्दैछु म, किनकि बिफोर एन्ड आफ्टर हेर्न राम्रो लागोस्। स्प्लिट गरिसकेँ र योमा चाहिँ हामी एडिट गर्छौँ। सो यहाँ चाहिँ एडजस्टमा जानु होला र एडजस्टमा गइसकेपछि यहाँ नयाँ नयाँ फिचर्सहरू आएको छ जुन पेड रहेको छ। र अब नेक्स्ट भिडियोमा तपाईँलाई एउटा पेड भर्जनको क्यापकटको लिङ्क म प्रोभाइड गराइदिनेछु, त्यो चाहिँ तपाईँ फ्रीमै चाहिँ युज गर्न सक्नुहुन्छ यो फिचर्सहरूलाई। सो यो चाहिँ ब्राइटनेसलाई पहिला हामी हल्का इन्क्रिज गर्छौँ र कन्ट्रास्टलाई इन्क्रिज गर्नु होला। सो 20 जति राख्यौँ र सेचुरेसनलाई पनि हल्का इन्क्रिज गर्नु र यो यसलाई चाहिँ हल्का ब्रिलियन्टलाई धेरै नगर्नु होला, हल्का गर्नु होला। र त्यसपछि हामी यहाँ चाहिँ अर्कोमा हाइलाइट छ, हाइलाइटलाई हल्का माइनस गरिदिनु होला र स्याडोलाई चाहिँ मेन हामी स्याडोलाई अब इन्क्रिज गर्नु। सो यतिको जति इन्क्रिज गऱ्यौँ, यो वाइटलाई हल्का इन्क्रिज र यो ब्ल्याकलाई पनि हल्का धेरै नगर्नु होला, 1% मात्रै मैले गरेँ। र यो टिन्टलाई हल्का माइनस, हल्का प्लस नै गरिदिउँ, +4 जति राख्यौँ। र यसलाई चाहिँ त्यति गर्नु पर्दैन है, 3 जति गरौँ। र यति यसलाई गरिसकेपछि
हामी कलर ग्रेडिङ र फेसहरू।
सो यसलाई यति गरिसकेपछि फेरि यो एकचोटि म स्याडो अलि अझै गर्छु। सो मैले 20 गरिदिएँ र पहिला यो भिडियोलाई म म्युट गरिहाल्दैछु। म्युट गरिदिएँ यहाँबाट, यसलाई पनि म म्युट गरिदिउँ। सो अहिले चाहिँ डिफ्रेन्स हेर्नु है पहिलेको र अहिलेको। सो यसलाई अझै हामीले गर्नुपर्ने कामहरू छ। सो जस्तै फेरि यहीँ जानु होला र त्यसपछि यहाँ चाहिँ HLS भनेर यो हेर्नु सक्छु, यो कलर ग्रेडिङको जुन अप्सन हुन्छ। सो यसमा जानु होला र सुरुमा चाहिँ हामी रेड क्लिक गर्ने, रेडको ल्युमिनेन्सलाई हल्का इन्क्रिज गर्नु र ह्युलाई हल्का माइनस र सेचुरेसनलाई पनि हल्का माइनस। त्यसपछि ओरेन्जमा यो हाम्रो फेस हेरेर हुन्छ, जुन हाम्रो ओरेन्ज कलर जुन फेसमा हुन्छ। सो यसलाई चाहिँ हल्का ल्युमिनेन्सलाई बढाउनु होला र सेचुरेसनलाई माइनस र माथिको ह्युलाई केही गर्नु पर्दैन, येल्लोमा जानु होला। त्यसपछि तपाईँको आफ्नो ब्याकग्राउन्डमा आइहाल्छ। सो तपाईँ आफ्नो फोटो एकोर्डिङ, तपाईँको भिडियो एकोर्डिङ तपाईँ आफ्नो कलर ग्रेडिङ गर्न सक्नुहुनेछ। सो मलाई नेचुरल हल्का ग्रिन नै चाहिन्छ, सो म नेचुरल ग्रिन राखेँ। सो धेरै म एक्सपोज गर्दिनँ। त्यसपछि हाम्रो एउटा टी सर्टको जुन कलर रहेको छ त्यो स्काई ब्लू रहेको छ। सो यो हल्का म टी सर्टको कलरलाई इन्क्रिज गर्छु। सो र पिङ्कलाई हल्का बढाउनु होला। र यति गरिसकेपछि यसलाई राइट क्लिक गरेर त्यसपछि हाम्रो रिटचिङ आउँछ फेसको लागि। सो फेसमा जानु, त्यसपछि यहाँ पनि हल्का पेड भर्जनहरू आइसकेको छ, यो हामी अहिले युज गर्दैनौँ। त्यसमा स्मुथ गर्नको लागि यसलाई स्मुथमा गएर यसलाई तपाईँ आफ्नो फेस एकोर्डिङ स्मुथ कति गर्नुहुन्छ गर्नुहोला। र यति गरिसकेपछि अर्को हाम्रो एउटा ब्राइटनेस फेसको लागि हुन्छ, सो त्यो इन्क्रिज गर्छौँ। सो यतिको जति राख्यौँ र यहाँ मेकअप भनेर जानु होला, लिपस्टिकमा जानु होला, यसलाई सिलेक्ट गरेर हल्का म धेरै गर्ने हल्का हल्का पिङ्क होस् भनेर सो 8 जति राख्यौँ। सो यति गरिसकेपछि सो बिफोर एन्ड आफ्टरको रिजल्ट हेर्नु है तपाईँ। सो यो पहिलेको हाम्रो भिडियो र यो एडिट गरेको भिडियो हेर्नु। सो हेर्नु सक्नुभयो कतिको डिफ्रेन्स छ। र तपाईँले धेरै छिटै म तपाईँलाई यो पेड भर्जनको क्यापकटको लिङ्क तपाईँलाई प्रोभाइड गराउनेछु। र भिडियो बनिसकेपछि हाम्रो एक्सपोर्ट गर्नु होला, यहाँ माथि क्लिक गरेर आफ्नो एक्सपोर्ट गरिहाल्नु होला। सो यही रहेको थियो आजको हाम्रो कलर ग्रेडिङको